समाचार पत्र
आप वहाँ पे बैठ के कर दीजिए ना।
हिमालय दर्पणको 23औं स्थापना दिवस साथै सिक्किम संस्करणको लोकार्पण कार्यक्रममा उपस्थित आजका सभाध्यक्ष परम आदरणीय प्रणामी धर्मगुरु श्री श्री 108 मोहन प्रियाचार्यज्यू, जो हामी सबैजनालाई आशीर्वाद दिन उहाँ आउनुभएको छ।
ये इसको मत लाइए।
दार्जिलिङ क्षेत्रका नवनिर्वाचित माननीय सांसद आदरणीय राज विष्टज्यू, दार्जिलिङ निर्वाचन क्षेत्रका माननीय विधायक श्री निरज जिम्बाज्यू, जीटीए सभाका आदरणीय सल्लाहकार श्री ज्योति राईज्यू, दार्जिलिङ सरकारी महाविद्यालयका प्राचार्य आदरणीय डाक्टर प्रज्वल लामाज्यू, जो हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ, नेपाली साहित्य परिषदका अध्यक्ष आदरणीय डाक्टर सीके राईज्यू, गोर्खा दुःख निवारक सम्मेलन दार्जिलिङका आदरणीय अध्यक्ष, लक्ष्मी टाउनसिपका निर्देशक आदरणीय सुदीप चौधरीज्यू, धर्मचक्र समिति दार्जिलिङका अध्यक्ष आदरणीय श्री लामा पेम्बाज्यू, जो हाम्रो समक्षमा उपस्थित हुनुहुन्छ, हिमालय दर्पणका प्रणेता आदरणीय श्री सन्दीप चौधरीज्यू, श्री कुलदीप चौधरीज्यू अनि श्री जयदीप चौधरीज्यू, हिमालय दर्पणका सम्पादक श्री शिवु छेत्रीज्यू अनि सम्पूर्ण हिमालय दर्पण परिवारका सदस्यहरू, सेन्ट जोसेफ गभर्मेन्ट कलेजका मास कम्युनिकेसन विभाग प्रमुख श्री विक्रम राईज्यू, उपस्थित आदरणीय मूर्तिकार मित्र श्री अमीर सुन्दासज्यू, सिक्किम दार्जिलिङ अनि विभिन्न ठाउँबाट आउनुभएका प्रेस क्लबका आदरणीय अध्यक्षगण, उपाध्यक्षगण, साथै सदस्यहरू, उपस्थित पत्रकारिताप्रति समर्पित समस्त बुद्धिजीवी वर्ग, यस कार्यक्रममा आफ्नो बहुमूल्य समय दिएर आउनुभएका ती आदरणीय महानुभावहरू, बुद्धिजीवीहरू, साहित्यकार, कवि, लेखकहरू अनि प्रेस मिडियाका साथीहरू, तपाईहरू सबैजनालाई मेरो व्यक्तिगत तर्फबाट अनि सिक्किम सरकारको तर्फबाट हार्दिक अभिनन्दन चढाउँदै अनि तपाईहरू सबैजनालाई धन्यवाद दिँदै आफ्नो कुराहरूलाई छोटकारीमा राख्ने अनुमति चाहन्छु।
नहिलाइएगा मत इसका।
धेरै पुरानो अनि लोकप्रिय नेपाली दैनिक समाचार पत्र हिमालय दर्पणको 23औं स्थापना दिवस साथै सिक्किम संस्करणको लोकार्पणको महत्त्वपूर्ण अवसरमा उपस्थित सबैजना बुद्धिजीवी वर्गलाई, महानुभावहरूलाई पनि म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। र विशेष गरेर मैले भन्नुपर्ने कुराहरू त्यति छ जस्तो मलाई लाग्दैन, किनभनेदेखि आजको जमघट भनेको बुद्धिजीवीहरूको जमघट हो, साहित्यकारहरूको जमघट हो, कवि लेखकहरूको जमघट हो भनिन्छ।
इन्द्रको अघि स्वर्गको बखान गर्नु मिल्दैन। अनि तपाईले सोच्नुहुन्छ कि सबै पोलिटिसियनहरू, राजनीतिज्ञहरू सबै भाषण गर्ने, भाषण गर्न रुचाउने, 2 घण्टा 3 घण्टा 4 घण्टासँग गर्न पाए रमाउने पनि तपाईहरू सोच्नुहुन्छ यो। र म चाहिँ त्यस्तो पोलिटिसियन हो जहाँनिर म भाषण गर्न त्यति है म मन पराउँदिनँ। र मलाई सबैभन्दा यदि कसैले मलाई प्रश्न गरेर तपाईँको सबैभन्दा कठिन कुरा के हो भनेर सोध्यो भने मलाई भाषण गर्नु सबैभन्दा कठिन लाग्छ। त्यो पनि यस्तो जमातमा जहाँनिर बुद्धिजीवीहरू, साहित्यकारहरू, कविहरूको जमात भएको ठाउँमा त झन् म के भन्ने, मेरो भन्ने शब्द पनि छैन। तर पनि आज तपाईँ सबैजनाले मलाई यो अवसर दिनुभयो, यसको निम्ति म तपाईँ सबैजनालाई म धन्यवाद दिन चाहन्छु। विशेष गरेर हिमालय दर्पण परिवारलाई म हृदयबाट नै म धन्यवाद दिन चाहन्छु। हिमालय दर्पण नेपाली दैनिक समाचार पत्र सिलगढीबाट सिक्किम, दार्जिलिङ, कालिम्पोङ, डुवर्स यानि पहाडी भेगका शुभचिन्तकहरूलाई ध्यानमा राखेर, नेपाली भाषीहरूलाई मध्यनजर राखेर 2001 सालमा स्वर्गीय मङ्तुराम चौधरीज्यूले सुरु गर्नुभएको हो। अनि त्यति बेला 2001 मा सुरु गर्दाखेरि लिखित पत्रिकाहरूको धेरै भेल्यु थियो, त्यसको महत्त्व थियो। तर आज आएर जमाना चेन्ज भएर गयो। अनि आज यो 2001 देखि सुरु गरेको हिमालय दर्पण दैनिक पत्रिकाले धेरैवटा उत्तर चढावहरू सामना गर्दै आज 23 वर्षमा पुगेको छ। 23 वर्षको लामो समय उहाँले तय गरिसकेको छ। अनि यसको निम्ति म हिमालय दर्पणका सम्पूर्ण परिवारलाई, संस्थापक सदस्यहरूलाई म हृदयबाट नै म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि आजको युग भनेको है डिजिटल युग हो, 21औं शताब्दी, अनि गुगलको युग हो। कुनै पनि कसैलाई पनि प्रश्न गरिहाल्दाखेरि गुगलमा हेरेर फट्ट जवाब दिने समय हो। त्यति बेला यो हिमालय दर्पण लिखित पत्रिकाले कतिको सङ्घर्ष गर्नु पर्दैछ, कतिको दुःख उहाँले पाउँदैछ, सायदै हामीहरूले बुझ्न सकेको पनि छैन होला। भनिन्छ जुत्ता कहाँ चेपिँदैछ जुत्ता लाउनेलाई मात्र थाहा हुन्छ अरे भन्ने कुरा, अनि यो कुरा हिमालय दर्पणलाई मात्रै थाहा होला। तर आज पनि उहाँहरूले यति राम्रो प्रकारले हामी नेपाली भाषीहरूलाई मध्यनजर राखेर उहाँहरूले दुःखको सहन गरेर पनि उहाँहरूले यो पत्रिका निकाल्न छोडेको छैन। यसको लागि हामी सबैजनाको तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ सबैजनाले उहाँलाई यो हामीले मान्नुपर्नेछ। अनि विशेष गरेर आजको युगमा 21औं शताब्दीमा या डिजिटल या गुगल्सको युगमा भनेदेखि त धेरै कम्पिटिसन छ, धेरै प्रतिस्पर्धा छ। अनि अहिले कुनै पनि पत्रिकाहरू साँच्चै नै भन्नु हो भने अहिलेको नयाँ पिँढीले त्यति उहाँहरूले रुचाउँदैनन् पनि। हामी उहिले जति बेला कलेज पढ्थ्यौँ, जति बेला स्कुल पढ्थ्यौँ, त्यति बेला यो लिखित पत्रिकाहरूको धेरै भेल्यु थियो। आज म दार्जिलिङमा पढ्दाखेरि त मलाई अझै पनि थाहा छ, जहिले पनि बेलुकी घर फर्किँदाखेरि प्रत्येक व्यक्तिको हातमा एउटा पत्रिका हुन्थ्यो नै, अनि सबैजनाले पत्रिका लिएर नै जान्थ्यो। त्यति बेला फेमस, जति बेला 1995-96 मा साँच्चै सुनचरी पत्रिका साह्रै फेमस थियो, त्यति बेला उहाँ सबैजनाले बोकेर है घर जाने गर्थ्यो, यति महत्त्व थियो। तर आज त्यो महत्त्व अलिक घटेर गएको महसुस गर्छु, तर यो घटेको होइन। हाम्रो विचारलाई यदि यथावत राखेर त्यही पुरानो कुराहरूलाई यदि हामीले बचाउनु हो भनेदेखि जुन पत्रिकाले, जुन दैनिक पत्रिकाले हामी नेपाली भाषीहरूको भाषालाई संरक्षण गर्ने काम गर्दैछ।
साहित्यलाई पनि संरक्षण गर्ने काम गर्दैछ, हामीलाई आँखा देखाउने काम गर्दैछ। हाम्रो निम्ति आँखा, कान, मुख भएर उहाँहरू अघि आउँदैछ भने उहाँलाई पनि हामीले सपोर्ट गर्नुपर्छ, हाम्रो उहाँहरूलाई सघाउ पुर्याउनुपर्छ। र हामी सबैजनाले डिजिटल सँगसँगै लिखित पत्रिकाहरूलाई पनि बचाएर हामी सबैले पढ्ने बानी बनायो भने राम्रो हुन्छ जस्तो मलाई लाग्छ। भनिन्छ इन्टरनेट र गुगल्सको जमाना हो, तर ओल्ड is gold भनिन्छ। जब अहिले हाम्रो जति पनि फेसन्सहरूलाई हेर्नु हो भनेदेखि जति बेला हामी कलेजमा पढ्दाखेरि जिन्स प्यान्ट, जिन्सको ज्याकेट लाउने गर्थ्यो, त्यही फेसन अहिले पनि आउँदैछ है, त्यही है लुगाफाटाहरू आउँदैछ, जो चाहिँ आज नयाँ फेसन भनेर हाम्रो अहिलेको नयाँ युगले चिन्छ, तर त्यो पुरानो फेसन नै हो। यसो हेऱ्यो भनेदेखि पुरानो फेसन नै त्यही घुमी घुमी आउँदैछ भनेदेखि हामीले पनि यो जुन पुरानो जुन चाहिँ हाम्रो जुन व्यवहार आचरण छ, जुन बानी छ पत्रिका पढ्ने, त्यसलाई यथावत राख्यो भनेदेखि हाम्रो यो भाषा जो चाहिँ नेपाली भाषामा सुरु गरेको 2001मा सुरु गरेको है हिमालय दर्पण जस्ता अनेकौँ त्यस्तो पत्र पत्रिकाहरू छन्, त्यो बाँच्न सक्छन्, उनीहरूको संरक्षण पनि हुन सक्छन् भन्ने मलाई लाग्छ। र विशेष गरेर आज हिमालय दर्पण परिवारले सिक्किम संस्करण पनि उहाँले सुरु गर्नुभएको छ, सिक्किम एडिसनको पनि सुरु गर्नुभएको छ। हुन त पहिल्यैदेखि नै उहाँले सिक्किमको समाचारहरू, न्युजहरू उहाँले आफ्नो पत्रिकामा, आफ्नो हिमालय दर्पण डेली पेपर उहाँले है तपाईँको लाउने गर्थ्यो। तर अब छुट्टै सिक्किमको है तपाईँको संस्करण यानि सिक्किम को एडिसन आजदेखि सुरु गर्नुभएको छ। यसको लागि म सम्पूर्ण सिक्किमे जनताको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट म तपाईहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरूको यो सिक्किम एडिसनले मात्रै होइन, हिमालय दर्पणले नै, दैनिक समाचारले नै प्रगति गरोस् अनि ग्राहकहरूको मन जित्न सफल बनोस् भन्ने म तपाईँहरूलाई शुभकामना पनि म दिन चाहन्छु। र आज हामी खालि तपाईँको लिखित पत्र पत्रिका जो जस्तो प्रकारले आज हिमालय दर्पणलाई हामी हेर्छौँ र विभिन्न डेली पेपर्सहरू छन् या विकली पेपर्सहरू छन् र उहाँहरूलाई पनि हामीले माया गरेर उहाँहरूलाई पनि हामीले संरक्षण दिने काम गऱ्यो भनेदेखि उहाँहरूले चाहिँ हाम्रो भाषा साहित्यलाई संरक्षण गर्ने, हाम्रो विभिन्न कुराहरूलाई संरक्षण गर्ने, हाम्रो जातिलाई अगाडि बढाउने काम पनि गर्नेछ। र विशेष गरेर आज यो हिमालय दर्पण परिवारले राखेको एउटा कार्यक्रम हो। अनि आजको कार्यक्रम नितान्त अराजनैतिक कार्यक्रम हो, कुनै पनि यहाँ राजनीतिसँग जोडेको कार्यक्रम नै होइन। तर हुन त कतिजनाको आफ्नो आफ्नै हेर्ने दृष्टिकोण हुन्छ। यसलाई राजनीतिक तौरले हेऱ्यो भने म पनि कुनै न कुनै पार्टीलाई म प्रतिनिधि गर्छु। अनि हाम्रो माननीय नवनिर्वाचित दोस्रोपल्ट निर्वाचित दार्जिलिङ निर्वाचन क्षेत्रका हाम्रो सांसद श्री राजु विष्टज्यूलाई पनि एउटा कुनै पार्टी उहाँले रिप्रेजेन्ट गर्नुहुन्छ, प्रतिनिधि गर्नुहुन्छ। त्यस्तै प्रकारले हाम्रो निरज जिम्बा पनि त्यही प्रकारले गर्नुहुन्छ। यसलाई हामीले अब जस्तो प्रकारले जसको हेराइ जस्तो छ त्यही प्रकारले हेर्दा हुन्छ। तर म आज तपाईँलाई भन्न चाहन्छु, मैले कुलदीपजी जति बेला मलाई उहाँले निम्तो दिनु आउनुभयो, मैले भने हेर्नुहोस्, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, डुवर्स अनि सिक्किमको आफ्नो आफ्नै अलग अलग नै है आफ्नो राजनीतिक मुद्दाहरू छ र हामी राजनीतिमा एकाअर्कामा हामी कहिले पनि हस्तक्षेप गर्दैनौँ। तर अब सामाजिक कुराहरूमा है, साहित्यिक कुराहरूमा कोही बेला हामी जोडिन पुग्छौँ, हामी भाषासँग जोडेका छौँ, हामी है जातिसँग पनि जोडेका छौँ। त्यसले गर्दा यो कार्यक्रम चाहिँ एकदमै राजनीतिक हुनु हुँदैन। है, यदि राजनीतिक पोलिटिकल हो भने चाहिँ म आउँदिनँ, नन पोलिटिकल हो भने चाहिँ म आउँछु भन्दाखेरि उहाँले भन्नुभयो नन पोलिटिकल है सबैजना नै आउँदैछ भन्दा म पनि खुसी लाग्यो। र आज साँच्चै नै यो हामी श्री श्री 108 स्वामीजीको अघि हामीले यो काम गर्न पायौँ भनेदेखि यो एकदम नितान्त अराजनीतिक कार्यक्रम हो। यसलाई हामीले कसैले पनि कृपा गरेर यसलाई राजनीतिक तौरले हेर्नु भएन। अनि म कहिले पनि मतलब अरू राज्यहरूमा राजनीतिक तौरमा कहिले पनि म कुनै पनि कार्यक्रममा म सामेल भएको पनि छुइनँ अनि हुँदिनँ पनि। तर सामाजिक कुरामा कुनै पनि त्यस्तो साहित्यिक कुराहरूमा त्यस्तो खालको आयो आपद विपदमा हो भनेदेखि हामी एउटै, अघि माननीय संसद महोदयले भनेको जस्तै हाम्रो दुईटा जिउ भए तापनि दुईटा शरीर भए तापनि दार्जिलिङ, कालिम्पोङ, सिक्किम या है भए हामी सिक्किम अलगै भए तापनि हाम्रो मन विचार चाहिँ एउटै हो, हाम्रो भाषा एउटै हो भनेर उहाँले सही कुरा राख्नुभयो। यही कुरालाई म पनि समर्थन जनाउन चाहन्छु। अनि हाम्रो आफ्नो आफ्नो राज्यको अलग अलग राजनीति छ। सिक्किममा अलगै राजनीति छ, दार्जिलिङ, कालिम्पोङ, खरसाङ, डुवर्समा आफ्नो आफ्नै राजनीति छ। हाम्रो राजनीतिको अलग अलग व्यथाहरू भए तापनि केही मुद्दाहरू चाहिँ एउटै पनि छ, एउटै छ। जुन कुराहरू हामी दार्जिलिङ, कालिम्पोङ, पहाडवासी अनि सिक्किमवासीहरू मिलेर नै लड्नुपर्छ, मिलेर नै लड्नुपर्छ। अनि मिलेर हामी सँगै अघि बढ्यौँ भनेदेखि हामी सफलता पाउन पनि सक्छौँ। जस्तो प्रकारले 2003सम्म दार्जिलिङ, कालिम्पोङ, डुवर्स, खरसाङ, पहाडवासी अनि पश्चिम बङ्गालभित्र भएका लिम्बू तामाङ अनि सिक्किम राज्यमा भएका लिम्बू तामाङको मुद्दा एउटै थियो कि लिम्बू तामाङलाई जनजातिको मान्यता दिनुपर्ने माग थियो उहाँको। र त्यसमा कहिले पनि हामी सिक्किमबाट छुट्टै हामी यसलाई मुद्दालाई अगाडि बढाउँछौँ अनि दार्जिलिङ कालिम्पोङबाट लिम्बू तामाङको जनजातिको मुद्दालाई हामी छुट्टै अगाडि बढाउँछौँ भनेर कहिले पनि भनेन उहाँहरूले। तर हाम्रो बुद्धिजीवीहरूले, हाम्रो अग्रजहरूले हाम्रो मुद्दा एउटै हो, हामी मिलेर लड्नुपर्छ, हामी जन्तर मन्तरमा धरना दियो भने हामी सँगै धरना दिनुपर्छ भन्ने विचारले उहाँहरूले लडेको यो एकताको एउटा सङ्घर्ष थियो। त्यसले गर्दाखेरि लामो समयपछि 2003मा भारत सरकारले सिक्किमभित्र बसेका लिम्बू तामाङ अनि पश्चिम बङ्गालभित्र बसेका लिम्बू तामाङलाई जनजातिको मान्यता दियो। भनेदेखि स्वर्गीय नरबहादुर भण्डारीज्यू, जो भूतपूर्व मुख्यमन्त्री, सिक्किम सरकारको मुख्यमन्त्रीको नेतृत्वमा नेपाली भाषालाई भारतको संविधानमा मान्यता दिने जुन लक्ष्य लिएर उहाँको नेतृत्वमा सङ्घर्ष भयो, त्यो पनि दार्जिलिङ, कालिम्पोङ, खरसाङ, डुवर्स नेपाली भाषी जति पनि भारतभित्र भएका जति पनि नेपाली भाषी या गोर्खाहरू थिए उहाँहरू सबै मिलेर गरे, तर नेतृत्व मात्रै सिक्किमबाट गरेको थियो स्वर्गीय नरबहादुर भण्डारीज्यूले। त्यो एउटा हामी सबैको मुद्दा भएकोले गर्दाखेरि हामी सबै मिलेर लडेको हो। र त्यस्तै प्रकारले आज पनि त्यो कतिवटा मुद्दाहरू छ जुन कुरा म पनि केन्द्र सरकारको समक्षमा जाँदाखेरि म पनि यो मुद्दालाई अगाडि बढाउँछु अनि माननीय राजु विष्टज्यूले पनि त्यो कुरालाई अगाडि बढाउनुहुन्छ। त्यो कुरा हो अहिलेको ज्वलन्त, अहिलेको है तपाईँको जल्दो बल्दो है मुद्दा भनेको। अब सिक्किममा भन्नु भने 12 जाति अनि दार्जिलिङ कालिम्पोङमा यो भेगमा भन्नु हो भने 11 जातिलाई जनजातिको मान्यता दिनुपर्छ भन्ने माग एउटा साँच्चै नै अति नै आवश्यक माग हो। जुन माग, जुन मुद्दा चाहिँ सिक्किम, दार्जिलिङ, कालिम्पोङ, खरसाङ अनि यो भेगका एउटै हो। त्यही यो मुद्दाहरूमा चाहिँ हामी एउटै भएर, एउटै विचार, एउटै मन लिएर हामी अगाडि बढ्यौँ भनेदेखि पक्का पनि हामीले सफलता प्राप्त गर्न सक्छ। अनि म पनि जहिले पनि सिक्किम राज्यका मुख्यमन्त्री भएको है हैसियतमा है, म सिक्किम राज्यको मुख्यमन्त्री भएको नाताले गर्दाखेरि म पनि केन्द्र सरकार समक्षमा जाँदाखेरि, माननीय प्रधानमन्त्री महोदयजीको समक्षमा जाँदाखेरि, माननीय गृहमन्त्रीजीको समक्षमा जाँदाखेरि यही मुद्दाहरू उठाउँछु। म कहिले पनि भन्दिनँ कि सिक्किमले मात्रै पाउनुपर्छ, सिक्किमको 12 जातिले मात्रै जनजातिको मान्यता पाउनुपर्छ भनेर कहिले पनि भन्दिनँ। म भन्छु यो पश्चिम बङ्गाल अनि सिक्किमभित्र रहेका जति पनि छुटेका जुन नेपाली जातिहरू छन्, गोर्खा जातिहरू छन्, उहाँहरूलाई पनि अरू जस्तै नेपाली जातिभित्रबाटै धेरै जातिहरू आज जनजातिको मान्यता पाइसकेको छ भनेदेखि अरू रहलले पनि पाउनुपर्छ भन्ने मुद्दा म अगाडि नै राख्छु। तर म कहिले पनि भन्दिनँ म सिक्किमले मात्रै पाउनुपर्छ भनेर भन्दिनँ। म जहिले पनि उदाहरणको रूपमा दिन्छु कि जसरी पश्चिम बङ्गालको लिम्बू तामाङ अनि सिक्किमका लिम्बू तामाङले जनजातिको मान्यता पाए, त्यसरी नै सिक्किमका 12 जाति अनि दार्जिलिङ कालिम्पोङ यो भेगका जो छ पश्चिम बङ्गालका 11 जातिले जनजातिको मान्यता पाउनुपर्छ भनेर म जहिले पनि माग गर्छु। अनि यो माग हामी सबैको हो, यसमा राजनीति गर्नु हुँदैन। पछि सिक्किमको मुख्यमन्त्रीले पनि यो बोल्दैछ, यसमा त राजनीति छ। अनि हाम्रो राजु विष्टज्यूले पनि बोल्दैछ, यसमा पनि राजनीति छ भनेर भन्नु मिल्दैन। यो चाहिँ नितान्त हामी सबै जातिहरूको मुद्दा भएकोले गर्दा हामीले कतिवटा मुद्दामा हामी बोल्नुपर्छ। अनि हाम्रो, मैले अघि भने, हाम्रो राज्य अलग अलग भए तापनि अनि हाम्रो भाषा हाम्रो मिल्छ, हाम्रो साहित्य मिल्छ, हाम्रो सबै कुरा छ। त्यसले गर्दाखेरि कतिपय कुरा हामी साहित्यसँग जोडेका हुन्छौँ, अनि हामी भाषासँग जोडेका हुन्छौँ, अनि वेशभूषासँग जोडेका हुन्छौँ। त्यसले गर्दाखेरि यो चाहिँ यसलाई चाहिँ हामीले कहिले पनि राजनीति गर्नु हुँदैन। र मेरो 5 वर्षको कार्यकालपछि मैले हिजो अस्ति भर्खर चुनावपछि पहिलोपल्ट म दार्जिलिङको कुनै पनि कार्यक्रममा गयो भने म पहिलोपल्ट 5 वर्षको अन्तरालमा 5 वर्ष मुख्यमन्त्री भएपछि चुनाव सकेपछि है एमसीसीको समय है मोडल कोड अफ कन्डक्टको समयमा त्यति बेला केही पनि हुँदैन भने म दार्जिलिङको चोक बजारमा तपाईँको चौरस्तामा है राई समुदायको सकेला पर्वमा म गएँ है। मलाई बडा खुसी लाग्यो, किनभने म पनि दार्जिलिङ गभर्मेन्ट कलेज नै पढेकोले गर्दा मलाई पनि याद आउँछ, चौरस्ताको याद आउँछ, सबै ठाउँहरूको याद आउँछ है। त्यसले गर्दाखेरि म त्यो पहिलो मेरो कार्यक्रम थियो त्यति बेला। अनि आज मेरो दोस्रो कार्यक्रम हो। यसरी आधिकारिक रूपमा नै मुख्यमन्त्री भएपछि यसरी है नितान्त अराजनीतिक कार्यक्रममा आज मेरो दोस्रो पल्ट हो। र कुनै पनि कुरामा है हामी अलग अलग राज्यमा छौँ, सिक्किममा आफ्नै व्यथाहरू छ, तपाईँको आफ्नै कथाहरू पनि छ, तर कहीँ पनि त्यस्तो भाषाको सम्बन्धमा, साहित्यको सम्बन्धमा अनि आफ्नो जातीय है पर्वहरूको सम्बन्धमा अनि कुनै पनि वेशभूषाको सम्बन्धमा यदि कुनै प्रकारको मेरो तर्फबाट कुनै प्रकारको सहायता मैले पनि ठेल्नु छ भने म पछि हट्नेवाला छुइनँ है। मलाई धेरैवटा अहिले पनि धेरैवटा है तपाईँको निम्तोहरू आइरहेको छ, धेरै साहित्यिक निम्तोहरू आइरहेको छ, दार्जिलिङबाट पनि, कालिम्पोङबाट पनि, थुप्रो जग्गाबाट। मैले भनेको छु म यो कार्यक्रमहरूमा आउँछु अनि म पनि तपाईँहरूले सोचे जस्तै म पनि तपाईँहरूको अभिभावक नहोला, तर म तपाईँहरूको साथी जस्तो, एउटा मित्र जस्तो भएर चाहिँ है म पनि ठेल्ने काम चाहिँ गर्छु भनेर मैले भनेको छु। अब अभिभावक भन्नु नमिल्ला है, गार्जेनै भन्नु पनि नमिल्ला, तर म तपाईँहरूकै परिवारको एक सदस्य भएर त्यस्ता कुराहरूमा चाहिँ म सघाउनको लागि पछि हट्दैन। तपाईँले मलाई पनि भन्नुहोस् भनेर पनि मैले भनेको छु। र त्यस्ता कार्यक्रमहरूमा तपाईँलाई कहीँ पनि त्यस्तो खालके मेरो तर्फबाट, मेरो राज्यको तर्फबाट सघाउ पुर्याउनु पर्यो भनेदेखि तपाईँले मलाई भन्नुहोला, म एकदमै सघाउ पुर्याउनको निम्ति हामी तयार छौँ। र विशेष गरेर हामी 2019मा सरकारमा आयौँ। सिक्किमे जनताको आशीर्वाद अनि उहाँहरूको विश्वासमा हामीले पहिलोपल्ट सरकार बनायौँ। त्यसपछि हामीले जति पनि पत्रकारिता जगतलाई एउटा यस्तो खालको वातावरण दिने कोसिस गर्यौँ, एउटा स्वतन्त्र वातावरण दिने कोसिस गर्यौँ र हामीले दियौँ पनि। आज पूर्ण रूपले 5 वर्षको कार्यकाल समाप्त भयो, यो मेरो दोस्रो कार्यकाल हो। अनि यो कार्यकालमा हामीले पत्रकारिता भनेको यस्तो प्रोफेसन हो जुन प्रोफेसनले हाम्रो आँखा पनि खोलिदिन्छ। त्यसलाई नेगेटिभ हेर्नु भएन। कुनै पनि नेगेटिभ न्युजले गर्दा हामीलाई फाइदा पनि हुन्छ, जुन कुरा हामी सुधार्न सक्छौँ। म त्यो प्रकारले पत्रकारितालाई हेर्छु। मेरो न्युज किन नेगेटिभ छाप्यो भनेर म कहिले भन्दिनँ। बोलाएर है झट्टै कुनै पनि नेगेटिभ न्युज आयो भनेदेखि म त्यसलाई लिएर म त्यसलाई पोजिटिभ बनाउने म कोसिस गर्छु। त्यसले गर्दाखेरि हाम्रो कार्यकालमा हामीले एउटा स्वतन्त्र वातावरण सिक्किममा दिएका थियौँ, तर हामीभन्दा पहिला त्यस्तो थिएन। मैले कसैलाई दोष दिनु मिल्दैन, तर पनि वातावरण त्यस्तै थियो, किनभने तपाईँलाई थाहा छ आजै पनि धेरै पेपर कटिङहरू होला, धेरै न्युजहरू होला। त्यति बेला त्यस्तो है तपाईँको यति एक्टिभ डिजिटल को समय थिएन, एक्टिभ फेसबुकको समय पनि थिएन त्यो जमानामा। त्यो जमानामा त्यस्तो थियो है, तर पनि पेपर कटिङहरू होला। सिक्किमको धेरैवटा है तपाईँको छापाखानाहरू तोडियो, धेरैजना पत्रकारहरूको टाउको पनि फुट्यो, धेरैजना हस्पिटलाइज भए, कतिजना खेदे, कतिजनालाई है तपाईँको भगाए। अनि यो एउटा यसको शिकार मलाई थाहा छ होला, 12 वर्ष अघि हिमालय दर्पणले पनि खप्नु परेको थियो। हिमालय दर्पणले पनि त्यति बेला उहाँहरूको प्रेस खोलेको मलाई थाहा छ, तर पछिबाट उहाँले बन्द गरेर भाग्नु परेको पनि थियो। त्यो खालको एउटा वातावरण थियो। तर हामीले सरकारमा आएपछि एउटा स्वतन्त्र वातावरण दिने काम गर्यौँ, ताकि पत्रकारिता जगतले राम्रोसँग काम गर्न सकोस्, हाम्रो आँखा कान अनि मुख भएर उहाँहरूले बोल्न सकोस् भन्ने हिसाबले हामीले त्यो काम गऱ्यौँ, अझै पनि छ। र हाम्रो तर्फबाट जति पनि हामीले तपाईँलाई म बताउनु पर्यो है, यो अब हिमालय दर्पण है, यो पत्रकारितासँग जोडेकोले गर्दा, पूर्ण रूपले जोडेकोले गर्दाखेरि हामीले प्रेस क्लब अफ सिक्किमलाई हामीले जति पनि सघाउनु पर्यो उहाँहरूलाई आफ्नै भाव है, धेरै वर्ष भएको थियो उहाँहरूले है, पहिलाको सरकारमा धेरै माग गरे, उहाँहरूको भवन पाउनु भएको थिएन उहाँहरूले। तर हामी सरकारमा आउने बित्तिकै हामीले डल्लै भवन उहाँहरूलाई दिइहाल्यौँ, पुरा यो तपाईँहरूको लागि यो भवन तपाईँले चलाउनुहोस्। त्यसपछि हामीले बस पनि दियौँ। पत्रकारहरू किन चाहिँ ट्याक्सीमा हिँड्ने है, तपाईँले आफ्नो गोजीको खर्च गरेर किन कुदी कुदी हिँड्ने, कुनै ट्याक्सीमा झुन्डिएर किन हिँड्ने, तपाईँहरूको आफ्नै बस होस् भनेर हामीले बस पनि दियौँ। किनभने उहाँहरूले धेरै सङ्घर्ष गरेको हुन्छ। उहाँले यसो हेर्दाखेरि त पत्रकार हो है भयङ्कर होला भन्ने, तर त्यो होइन। उहाँले जतिको दुःख गरेर, उहाँले जतिको सही न्युज निकाल्न, सही समाचार निकाल्न कति कठिन पर्छ। उहाँले पनि रिसोर्स पर्सन राख्नु पर्यो नि है, राख्छ गाउँ गाउँमा उहाँले पनि राख्छ। त्यसले गर्दा हामीले जति सक्दो ठेल्ने काम गरेका छौँ र अझै पनि हामी ठेल्ने काम गर्छौँ। र म विशेष गरेर हिमालय दर्पण परिवारलाई जुन प्रकारले तपाईँहरूले सिक्किम संस्करणलाई आजदेखि सुरु गर्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि तपाईँलाई शुभकामना पनि दिन चाहन्छु। तपाईँहरूले सिक्किमको मात्रै होइन, तपाईँले सारा नेपाली भाषी ग्राहकहरूको तपाईँहरूले मन जित्न सकोस् अनि यो फलोस् फुलोस्, धेरै प्रगति गरोस्। भोलिको दिनमा तपाईँको आओस् कि मलाई यस्तो खालको तपाईँको हुनु पर्यो, कहाँ छ, कहाँ पाइन्छ हिमालय दर्पण भन्ने चाहिँ बनाउनु पर्यो नि, कहाँ पाइन्छ भन्ने त्यो खालको क्रेज तपाईँहरूले बनाउनु पर्यो। अनि अहिलेको जमानासँगै तपाईँहरू पनि चल्नु पर्यो। अहिले डिजिटल जमाना हो, हामी त सकियो भनेर बस्यौँ भने तपाईँहरू त्यहीँ बसिन्छ। तर तपाईँहरूले होइन, अझै यसलाई राम्रो प्रकारले चलाउँछ, यसलाई अझै पनि हामी मोडर्नाइज गर्छौँ भनेर तपाईँको गर्नुभयो भने तपाईँहरूले सफलता अवश्य पनि प्राप्त गर्नु सक्नुहुनेछ। अवश्य पनि मलाई है यसमा दुई मत छैन। र विशेष गरेर आज हिमालय दर्पण परिवारले मलाई हिमालय दर्पण गोर्खा गौरव सम्मान पुरस्कारले सम्मानित गर्नुभएको छ। यो मेरो लागि ठुलोभन्दा ठुलो उपलब्धि हो। अनि यसको लागि म सम्पूर्ण हिमालय दर्पण परिवारलाई म हृदयबाट नै, म व्यक्तिगत तर्फबाट अनि मेरो परिवारको तर्फबाट म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुनु त म त्यो योग्यको छु या छुइनँ है, तपाईँ सबैजनाले जान्नुहुन्छ, तर मलाई आफैलाई के लाग्छ भन्दाखेरि म त्यति योग्य चाहिँ त्यस्तो छैन जस्तो लाग्छ है। तपाईँको हिमालय दर्पण गोर्खा गौरव सम्मान है पाउनै पर्छ भन्ने चाहिँ होइन, तर तपाईँले मलाई दिनुभयो, यो म सहर्ष स्वीकार गर्छु। र म आज जुन पोजिसनमा छु है, मलाई यहाँ ल्याउनको निम्ति, यहाँ पुग्नको लागि अति आदरणीय जनताको मलाई साथ छ, समर्थन छ। अनि उहाँले विश्वास गरेकै कारणले गर्दाखेरि है म यहाँ छु। त्यसले गर्दाखेरि आज यो पुरस्कार तपाईँले मलाई दिनुभयो, हिमालय दर्पण परिवारले दिनुभयो। यो पुरस्कारलाई म सम्पूर्ण सिक्किमे जनतालाई म डेडिकेट पनि गर्न चाहन्छु है, उहाँहरूको कारणले म छु। अनि आज है तपाईँले यो कारण छ र आज मभन्दा अघि पनि धेरैजना अति नै वरिष्ठ है गणहरूले यो पुरस्कार प्राप्त गरिसक्नु भएको छ। उहाँहरूले जस्तो प्रकारले हाम्रो फिल्म मेकर अति आदरणीय तुलसी घिमिरेज्यूले है पाइसक्नु भएको छ। त्यस्तै प्रकारले retire wing commander Shri Praful Rao है उहाँले पाइसक्नु भएको छ। त्यस्तै प्रकारले सिस्टर टेरेजा राईले पाउनु भएको छ। अनि Shrimati Paril Lepcha national award winner archer उहाँले पनि पाउनुभएको छ भनेदेखि captain Prakash Mani Pradhan principal Rockwell academy Kalimpong उहाँले पनि पाइसक्नु भएको छ। अनि Shrimati Hemlata Pradhan world renowned botanical आर्टिस्टले पनि पाइसक्नु भएको छ। मभन्दा धेरै अघिकाहरू हुन्, वरिष्ठहरू हुन्। म त एउटा जनताको कारणले गर्दा एउटा है तपाईँको गरिब घरानाको एउटा केटोलाई, एउटा फुच्चे केटोलाई जनताको, सिक्किमे जनताको आशीर्वाद अनि तपाईँहरू सबै शुभचिन्तकको आशीर्वाद पाएर म यहाँ पुगेको मात्र हो। मेरो क्षमताले पुगेको जस्तो मलाई लाग्दैन है, जनताले नै ठेलेर है मलाई पुऱ्याएको। त्यसले गर्दा मैले यो पुरस्कार मलाई लाग्छ है जनतालाई डेडिकेट गर्नु राम्रो होला अनि म डेडिकेट गर्न चाहन्छु। अनि यो पुरस्कार पाइसकेपछि म है एकदमै उत्साहित भएको छु। अहिले पुरस्कार यसरी काहीँ न काहीँ मैले राम्रो काम गरेँ भनेदेखि है र पुरस्कार पाउँदो रहेछ, सम्मानित हुँदो रहेछ भनेर पनि है मैले सोचेँ। त्यस्ता खालको धेरैवटा पुरस्कार मलाई दिन्छु भनेर धेरैवटा कन्ट्रीहरूबाट पनि आयो, धेरैवटा राज्यहरूबाट पनि आयो। मैले भने म त लिँदिनँ भनेर भने है, डक्टरेटहरू दिन्छु भनेर पनि आयो। मैले म डक्टर हुनु चाहन्न पनि भने मैले।
तर हिमालय दर्पण जसले 23 वर्ष सङ्घर्ष गरेर उहाँले एउटा मुकाम पार गरिसकेको छ उहाँहरूले, अनि हाम्रो नेपाली भाषाहरूको निम्ति उहाँले काम गर्नुभएको छ। उहाँहरू है अनेपाली भए तापनि, मैले भनेको होइन तपाईँ नेपाली होइन, अनेपाली भए तापनि एउटा चौधरी फ्यामिलीको है बाट पनि तपाईँले यसरी नेपाली है तपाईँको है भाषामा प्रकाशित पत्र है यो पत्रिकाले जुन प्रकारले सञ्चालन गर्नु, यो ठुलो कुरा हो, यो ऐतिहासिक कुरा हो। यो अघि उहाँले भन्नुहुन्थ्यो, हाम्रो सन्दीप चौधरीले भन्नुहुँदै थियो, म कोसिस गर्छु नेपालीमा भनेर भन्नुहुँदै थियो बोल्नेको। त उहाँले कोसिस होइन, उहाँले त तपाईँ नेपाली जातिहरूको लागि एउटा बिउ नै रोपिदिएको छ नि त, होइन? हिमालय दर्पण पत्रिका बिउ हो नि। यसैबाट नै धेरै है तपाईँको पत्रिकाहरू पनि उहाँ यसको उदाहरण हेरेर गर्यो होला। र त्यसले गर्दाखेरि मैले जति पनि 5 वर्ष जनताले मलाई 2019मा विश्वास गरेर जुन प्रकारले मलाई है सरकारमा पुर्याएको थियो, त्यही विश्वासलाई आधार बनाएर मैले मनभित्रबाट नै मैले काम गरेँ है। म कुनै पनि कुरालाई म राजनीतिकरण गर्दिनँ, कुनै राजनीतिको दृष्टिले हेर्दिनँ, चुनावको समयमा मात्रै जम्मै कुरा मैले गरेन है। कोभिड-19 हामी सबैलाई कोभिड-19ले सबैलाई सतायो, संसारलाई नै विश्वलाई सतायो, तर पनि हामीले त्यो क्षणमा पनि हामीले काम गर्यौँ। त्यसले गर्दा जनतालाई दिएको वचनहरू पुरा गर्ने काम गर्यौँ। मैले त्यस्तो कुनै प्रकारको नहुने कुरालाई हुने मैले कहिले पनि बनाएँ गरेन। मैले हुने कुरालाई नै मैले कोसिस गरेर हुने बनाएँ। मैले भनिन्छ नि, मान्छेको निम्ति भगवान बन्नु पर्दैन अरे, मान्छेको निम्ति हामी भगवान बन्नु पर्दैन, मान्छे भए पुग्छ है। यदि मान्छे मात्रै भइदियो भने भइहाल्छ, भगवान भएर कोही कसैको सेवा नभए मान्छे भएर मात्रै सेवा गर्यो भने भइहाल्छ, त्यो काफी हो। त्यसले गर्दा मैले जो हुने काम थियो, जनतालाई दिएको वचन थियो, त्यो मैले पुरा गर्ने काम गरेँ। अनि मैले सिक्किममा स्वास्थ्यको क्षेत्रमा मैले धेरै काम गरेँ। म आज है गर्वसँग भन्न है मलाई पाउँदाखेरि मलाई खुसी लाग्छ, किनभने आज कतिजना मैले हुन त सिलगढी मा कतिजना हाम्रो है तपाईँको महानुभावहरू रिसाउनु पनि हुन्छ होला, मन दुखाउनु पनि हुन्छ होला। म कोही कोही बेला मेरो भाषणमा भन्ने गर्छु, सिलगढीमा 3 लाख लाग्यो भने हाम्रो एसएनएममा 30,000मा जाति हुन्छ पनि भन्छु म। हो कि त्यसो भने त नोक्सान त हो नि अलिकति है। हामीले स्वास्थ्यको क्षेत्रमा धेरै काम गरेँ, 5 वर्षमा गरेँ। आज दार्जिलिङ, कालिम्पोङ, खरसाङका धेरै भेगहरूबाट है, हाम्रो पश्चिम बङ्गालको धेरै भेगहरूबाट, त्यो दार्जिलिङ जिल्ला, कालिम्पोङ जिल्लाको धेरै भेगबाट तपाईँको एसएनएम अस्पतालमा धेरैजना बिमारहरू आउने गर्छन् र उहाँहरूको लागि हामीले सेपरेट एउटा हेल्प डेस्क पनि हामी खोल्दैछौँ। मैले अघिबाटै घोषणा गरेका छौँ, ताकि उहाँहरूको लागि सुविधा होस्, उहाँहरू आउँदा सुविधा होस् र उहाँहरूले साँच्चै 3 लाख यहाँ तिर्नु पर्यो भने उहाँहरूले 30,000 मात्रै तिर्नुहोस्। त्यसो भने त मेरो राज्यमा पनि राजस्व बढ्छ, 30,000 त बाहिर जाने त्यो उता गयो है। भनिन्छ नि, दुध कहाँ पोख्यो आफ्नै भाकैमा, दुध कहाँ पोख्छ आफ्नो भागैमा पोख्छ नि। त्यसले गर्दाखेरि म के चाहन्छु भने स्वास्थ्यको क्षेत्रमा राम्रो गरेर अनि शिक्षाको क्षेत्रमा राम्रो गरेर तपाईँको हामी सबै एउटा मिलिमिली काम गरौँ भन्ने मेरो हो र मैले त्यो प्रकारले काम गरेँ। विभिन्न योजनाहरू हामीले सुरु गऱ्यौँ, तपाईँलाई थाहा छ। हामीले विशेष गरेर आमाहरूलाई नै विशेष सम्मान गरेर हाम्रो आमा योजना धेरै हामीले सुरु गरेका छौँ। जस्ता आमा योजना हाम्रो पपुलर एउटा स्किम हो, जुन स्किमले गर्दाखेरि है आमाहरू धेरै खुसी छन्। जो गरिब आमाहरूलाई धेरै साह्रो पर्छ, किनभनेदेखि सबैभन्दा आपद विपद पर्यो भने घरमा कसले खेल्छन् आपद विपदलाई भन्दा आमाले। किनभने बाउहरूले त बाँकी लिएपछि कहिले पनि तिर्दैनन्, अनि जब चाहिँ तिर्दैनन् कहीँ पनि, जब लोन फिर्ता गर्दैन त्यसपछि पाउँदैन मार्केटमा, त्यसपछि अन्तमा साह्रो पऱ्यो भने के भन्छ आमा, जाऊ न हौ, तिमी गयो भने त पाइहाल्छ नि, जाऊ न भनेर हाम्रो तपाईँको आमाहरूलाई नै पठाउने गर्छ। किन है तपाईँको नानीको एडमिसन गर्नु पर्यो, कोही बेला बिमारी पर्छ, त्यो हेरेर हामीले आमा योजना सुरु गऱ्यौँ र प्रति वर्ष हाम्रो आमाहरूलाई हामी 40,000 रुपियाँ दिन्छौँ, 40,000 पर इयर गरिब आमाहरूलाई दिन्छौँ, ताकि कुनै आपद विपद पर्दा चाहिँ त्यो जुन चाहिँ हामीले दिएको आर्थिक सहयोगले उहाँहरूको खाँचो टरोस्। इमिडिएटली कोही बिमार भयो भने किन बाँकी खोज्ने, उहाँले त्यो खर्चबाट उहाँले चलाओस्। अनि कोही बेला नानीहरूको एडमिसन है तपाईँको फी तिर्नुपर्छ, बाउ त कहाँ हो कहाँ हो, कोही बेला त्यस्तो हुन्छ, केयरलेस हुन्छ, गरिहाल्छ आमाले भनिहाल्छ। त्यसले गर्दा हामीले त्यो है 40,000 दिएकोबाट उहाँले तिरोस् भन्ने हो। अनि त्यसमा जसले बेसी डिपोजिट हेबिट बनाउँछ है ब्याङ्कमा डिपोजिट गर्छ उसको लागि हामीले प्राइज पनि राखिदिएको छ, एवार्ड पनि छ। 3 लाख रुपियाँ फेरि हामी थपिदिन्छौँ उहाँहरूलाई, 2-3 लाख, 2 लाख, 1 लाख फर्स्ट सेकेन्ड थर्डलाई, त्यो प्रकारले। अनि त्यस्तै प्रकारले आमा सशक्तिकरण योजना, हामीले आमा सशक्तिकरण योजना अन्तर्गत हामी सालमा 4वटा है तपाईँको एलपिजी सिलिन्डर हामी फ्रीमा सित्तैमा दिन्छौँ उहाँहरूलाई। उहाँलाई हामी 4,400 रुपियाँ हामी प्रति आमाहरूलाई हामी दिन्छौँ ताकि उहाँहरूले ग्यास चाहिँ सित्तैमा चारटा चलाउन सकोस् भन्ने। त्यस्तै प्रकारले तपाईँको हाम्रो मेरो रुख मेरो सन्तति आमासँगै जोडेको हो। अनि यसमा कुनै पनि परिवारमा यदि नवजात शिशुको जन्म भयो भने 108वटा रुख अनिवार्य रूपमा रोप्नुपर्छ। अनि रोपेपछि अनि रेजिस्ट्रेसन भएपछि उहाँ नानीको नाममा 10,800 रुपियाँ हामी फिक्स डिपोजिट गरिदिन्छौँ 18 सालसम्मको निम्ति। 18 साल भएपछि उहाँले त्यो पाउँछ, किनभने त्यति बेला कलेजमा पुगेको हुन्छ नानीहरू, उहाँलाई सहायता होस् भन्ने। अनि अहिले यसपालि हामीले सुरु गरेको छौँ मेरो बाटो मेरो बोट भनेर है, मेरो बाटो मेरो बाटो अनि मेरो बोट। हामी जति पनि छ अर्नामेन्टल प्लान्ट्सहरू हामी प्रत्येक बाटोमा लगाउँछौँ ताकि हाम्रो पर्यटकहरू आकर्षित होस् भनेर। यो प्रकारले हामीले विभिन्न योजनाहरू हामीले सुरु गरेका छौँ, गरिब भुखी योजनाहरू सुरु गरेका छौँ र थुप्रो योजनाहरू छ जो चाहिँ राज्य सरकारको धन है कोषबाट नै हामी खर्च गर्छौँ। र यसरी अनि भारत सरकारको तर्फबाट पनि, केन्द्र सरकारबाट पनि त्यस्तो धेरैवटा योजनाहरू छ जुन योजनालाई हामी हुबाहु तपाईँको गाउँ बस्तीमा पुर्याउने काम पनि गर्छौँ। र यो प्रकारले हामीले है गरेका छौँ। र अझै पनि हामीले सिक्किमे जनताले यसपालि 2019 को चुनावमा हामीलाई विश्वासको भोट दिएको थियो भने यसपालि हामीले 2024मा हामीले विकासको भोट पाएका छौँ। हामीले काम गरेर पाएको थियो, विकासको भोट। अनि यसपालि झन् ठुलो जिम्मेवारी दिएको छ सिक्किमे जनताले। पहिला त हामीलाई 18वटा निर्वाचन क्षेत्रबाट जिताएको थियो भनेदेखि हामीलाई यसपालि 31वटा निर्वाचन क्षेत्रबाट है हामीलाई सिक्किमे जनताले जिताएको थियो। हिजो अस्ति भर्खरै है विपक्षी पार्टीमा रहेको एकजना विधायक पनि फेरि हाम्रै पार्टीमा सामेल हुँदाखेरि अब सिक्किम यस्तो राज्य भयो जहाँनिर कुनै पनि विपक्षी पार्टीको एकैजना विधायक पनि अब सिक्किम विधानसभामा रहनेवाला छैन या हुनेवाला छैन। यो एउटा सिक्किमे जनताको ठुलो है आशीर्वाद हो। अनि त्यही आशीर्वादलाई लिएर है म काम गर्नेछु, मेरो टिमले काम गर्नेछ। अनि हामी भन्दैछौँ कि हामी टिम सिक्किम भनेर कुरा गर्दैछौँ। हामी एउटा टिम सिक्किम बनाएर काम गरौँ भन्दैछ भने हामी एउटा टिम नेपाली भाषीहरू भएर काम गर्नुपर्नेछ। म यही पनि तपाईँलाई आह्वान गर्न चाहन्छु। म है कुनै पनि हाम्रो है जातिको लागि काम गर्नुपर्नेछ है, जातिको मुद्दाहरू छ भने त्यति बेला हामी एउटा टिम बनेर काम गर्नुपर्नेछ, अगाडि बढ्नुपर्नेछ भन्ने म भन्न चाहन्छु। र विशेष गरेर आज म मेरो तर्फबाट अनि म सिक्किम सरकारको तर्फबाट पनि म आभार व्यक्त गर्न चाहन्छु आजका सभाध्यक्ष परम आदरणीय प्रणामी धर्मगुरु श्री श्री 108 मोहन प्रिय आचार्यज्यूलाई, जो उहाँको बहुमूल्य समय उहाँले दिनुभयो हामीलाई। अनि विशेष गरेर हाम्रो हिमालय दर्पणका प्रणेता एवं प्रकाशक श्री सन्दीप चौधरीज्यूलाई म विशेष गरेर धन्यवाद दिन चाहन्छु। अनि उहाँका सम्पूर्ण परिवारलाई धन्यवाद दिन। यसरी एउटा व्यवसायमा अनि नेपाली पत्रिका निकाल्नु, दैनिक पत्रिका निकाल्नु, सबै परिवार लागि परेको छ। उहाँहरूकै परिवार मैले देखेँ, सबैजना, सबै कोही एडिटर, कोही कता के हो, सबैजना, कोही सिक्किम है तपाईँ एडिसन हेर्ने, कसैले दार्जिलिङ एडिसन हेर्ने, यो सबै परिवार नै हाम्रो संरक्षणमा लागेको छ भने उहाँहरूको संरक्षण गर्नु हामी सबै लाग्नुपर्छ भन्ने कुरा पनि म गर्न चाहन्छु है। उहाँहरू सबै परिवार नेपाली भाषालाई संरक्षण दिन लागेको छ, हामी सबै मिलेर संरक्षण गरौँ। र आज विशेष गरेर हाम्रो समक्षमा उहाँ अहिले है जाइहाल्नुहुन्छ उहाँ दिल्ली, किनभने उहाँको 22 तारिकदेखि सेसन पनि छ। अघि उहाँले भन्नुहुँदै थियो, म बिचमा भन्दै थिएँ उहाँलाई मेरो कारणले गर्दा ढिलो भयो भने तपाईँ निस्किहाल्दा हुन्छ है, जाइहाल्नुहोस् भनेर भन्दा होइन, तपाईँको भाषण सुनेर जान्छु भनेर भन्दाखेरि है उहाँ हाम्रो समक्षमा हुनुहुन्छ अति आदरणीय श्री राजु विष्टज्यू। अनि राजु विष्टज्यू नवनिर्वाचित हो यो दोस्रो पल्ट, तर उहाँ दोस्रो पल्ट दार्जिलिङ कालिम्पोङ भेगबाट, पहाडी भेगबाट उहाँले विजय प्राप्त गर्नु है गरेको छ भने उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। टेलिफोनिक बधाई त मैले दिएँ, तर आज आफ्नो व्यक्तिगत रूपमा उहाँलाई धेरै धेरै बधाई दिन चाहन्छु अनि धेरै धेरै शुभकामना पनि उहाँलाई म दिन चाहन्छु। जुन तपाईँले सोचेको अथवा हाम्रो पहाडवासीले सोचेको कुरालाई उहाँले पक्का पनि भारतको है तपाईँको पार्लियामेन्टमा, संसदमा उहाँले साँच्चै पहिला पनि उहाँले पक्का उहाँले आवाज उठाउनु भएको भने आज झन् पुरा रूपले आवाज उठाउनेछ र कहीँ कहीँ कोही बेला ठेल्नु पर्यो भने म पनि छु, ठेल्ने काम चाहिँ म उहाँलाई पक्का गर्छु, ठेल्ने काम चाहिँ म गर्छु। अनि उहाँले आए बोल्नु हुँदैछ, उहाँलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। अनि विशेष गरेर दार्जिलिङ निर्वाचन क्षेत्रका माननीय विधायक निरज जिम्बाज्यू पनि हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आज हाम्रो समक्षमा धेरैजना वरिष्ठजनहरू हुनुहुन्छ, बुद्धिजीवीहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ, कलाकारहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैजनालाई मेरो आन्तरिक हृदयबाट अनि राज्य सरकारको तर्फबाट, सिक्किम राज्यवासीको तर्फबाट तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जानभन्दा अघि म विशेष गरेर हिमालय दर्पण परिवारलाई तपाईँले जुन मलाई सम्मान दिनुभयो यसको निम्ति हृदयबाट नै म धन्यवाद दिँदै म तपाईँहरूको समक्षबाट बिदा पनि लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।